उहाँ नेपाल फर्किसक्नु भएको थियो। नेपालमा उहाँले टेलिभिजनमा पत्रकारिताको आचार संहिता बाहेक सबै पालना गरेर जे प्रस्तुत गर्नुभयो, त्यसपछि उहाँका विषयमा जान्ने मौका, जान्ने मलाई इच्छा जाहेर भयो र म अमेरिका भ्रमणमा सम्माननीय राष्ट्रपति, हालका पूर्व राष्ट्रपति, तात्कालीन सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीको भ्रमण दलको सदस्यका रूपमा एउटा पत्रकारको रूपमा सहभागी भएर जाने पहिलो पत्रकार बनेको थिएँ। म मात्रै थिएँ। सम्माननीय राष्ट्रपतिले संयुक्त राष्ट्रसङ्घको महासभामा आफ्नो कुरा राखेर स्वदेश फर्केपछि मैले रविजीको बारेमा जान्न उहाँ अमेरिकामा बसेको ठाउँ बाल्टिमोर पुगेँ। बाल्टिमोरमा पुगेपछि मलाई थाहा भयो उहाँले एउटा मानिसले गर्न नहुने बाहेक सबै काम गर्नुभएको रहेछ। त्यसपछि म भ्रममुक्त भएँ। मैले जे घटना त्यहाँ देखेँ उहाँका विषयमा 3 दिन बाल्टिमोरमा बसेर मैले अनुसन्धान गरेँ। अनुसन्धान गर्दा उहाँ नेकपा एमालेको विदेशमा रहेको सङ्गठन प्रवासी नेपाली मञ्च त्यसको सदस्य हुनुहुँदो रहेछ। सँगसँगै उहाँ नेपाली काङ्ग्रेस, नेकपा माओवादी र राप्रपाका पनि सदस्य हुनुहुँदो रहेछ। जब यी कुरा मैले थाहा पाएँ त्यसपछि एकैपटक चारवटा टावर, चारवटा विचार र चारवटा असल र खराब दुवै असललाई ढाक्ने विषयवस्तु लिएर जानमा माहिर हुँदो रहेछ भन्ने मैले बुझेपछि नेपाल फर्किएर मैले उहाँको विषयमा थप टिप्पणी गरिनँ। उहाँकै निर्वाचन क्षेत्र उहाँलाई जिताएर पठाउने चितवनमा आएर पहिलोपटक बाल्टिमोरको कुरा खोल्दैछु। बाल्टिमोरमा त्यो मात्रै छैन, उहाँहरूले पार्टी खोल्नका लागि अमेरिकामा रहेका पैसा कमाएका साथीहरूलाई कसैलाई 70 लाख, कसैलाई 90 लाख, कसैलाई 60 लाख, कसैलाई 40 लाख रकम लिएर समानुपातिक उम्मेद्वार बनाउनु भएको रहेछ। त्यो पनि अहिले पछाडि कुरो। त्यसैले एउटा सञ्चारकर्मी, एउटा पत्रकार राजनीतिमा आउँदा हामीले गर्व गर्नुपर्छ भन्ने अनुभूति गरौँ कि भन्ने लागेको थियो मलाई। उहाँको त्यो विगत हेरेपछि सबै पार्टीको सदस्य बनेर चरम अवसरवाद देखाएर सबैतिर लाग्ने उहाँको चरित्र देखेपछि मैले उहाँप्रति खासै केही भन्न चाहिनँ र नेपाल आएर मैले लेख्न थालेँ, उहाँ पत्रकार होइन, सञ्चारकर्मी, टेलिभिजन प्रस्तोता मात्रै हो भनेर। किनकि एउटा पत्रकारले जो हामी आफूलाई आँखा नहुनेको आँखा, आवाजविहीनको आवाज भनेर समाजमा अगाडि बढिरहेको छौँ, त्यस्तो त्यो प्रवृत्ति, त्यो विचार, त्यस्तो कुसंस्कृति राख्ने मान्छे नेपाली समाजलाई अगाडि बढाउने हुन सक्दैन भनेर नै मैले टेलिभिजन प्रस्तोता भनेको। चितवनका साथीहरूले धेरै मलाई प्रश्न गर्नुहुन्थ्यो। म अफ the मिडियामा शालिग्राम पुडासैनीको आत्महत्या मैले निकै प्राथमिकता दिएर राखेका थिएँ। मान्छेले मर्ने बेलामा झुटो कुरो गर्दैन भनेर अन्तिम त्यो भिडियो सबैभन्दा पहिला हाल्ने मान्छे पनि सम्भवतः मिडिया पनि 3-4वटाले एकैपटक हाल्दा चितवनको 2जना साथीहरूले हालेपछि तेस्रोमा हामीले प्राप्त गरेका हौँ। यी सबै कुरा मैले किन भने भन्दा पत्रकारले जनप्रतिनिधि जति सबै खराब हुन्छन् भनेर खेद्ने काम गर्नुहुन्न भन्ने मैले समाचार पढेको आधारमा भनेको हो। म चितवनमा यो ठाउँमा उभिएर एउटा जिम्मेवार सञ्चारकर्मी र जिम्मेवार सङ्गठनका अध्यक्षका नाताले आग्रह गर्न चाहन्छु, चितवनले अब अवसरवादीहरूलाई फेरि भोट दिने गल्ती नगरोस्, सधैँभरि परीक्षण हुने मौका नदियोस्, किनकि ती अवसरवादी।